दशौं दिनमा सबैलाई स्वागत छ। आज हामी चाहिँ इन्डेक्सको बारेमा, जुन हामीले नेप्से इन्डेक्स हेर्छौँ, यो इन्डेक्स कसरी क्यालकुलेट गरिन्छ, यसको मिनिङ के हो, यसलाई हामीले कसरी एनालाइसिस गर्ने, अनि प्राइस एडजस्टमेन्टको कुराहरू, कम्पनीले जुन बोनस राइटहरू दिन्छ त्यो दिइसकेपछि कम्पनीको प्राइस एडजस्ट हुन्छ होइन, कसरी एडजस्ट हुन्छ यसको बारेमा आज हामी पढ्छौँ। सबभन्दा फर्स्टमा हामीले नेप्से इन्डेक्स, जुन हामीले नेप्सेको वेबसाइटमा गयौँ भने हामी धेरै जसो लगानीकर्ताहरूले सेयर कारोबार गर्नुभन्दा अगाडि सुरुमा हेर्ने भनेको नेप्से इन्डेक्स नै हो होइन। जुन अहिले हाम्रो नेप्से इन्डेक्स आजको मितिमा, आज हाम्रो असार 1 गते भयो, असार 1 गते भनेपछि अस्तिको बिहिबारको मार्केट कतिमा क्लोज भएको छ भन्दाखेरि इन्डेक्स यो 2655.38 अङ्कमा क्लोज भएको छ। अनि आज मार्केट सुरु भएपछि फेरि यो चेन्ज हुन थाल्छ। अब यो कसरी गणना गर्छ, यसको क्यालकुलेसन के हो, यसलाई हामीले कसरी एनालाइसिस गर्ने र धेरै जसो लगानीकर्ताहरूको डिसिजन, बाइङ र सेलिङ डिसिजनलाई असर गर्ने फ्याक्टरहरूमध्येमा एउटा फ्याक्टर चाहिँ इन्डेक्स पनि हो। धेरै मान्छेलाई इन्डेक्स हेरेर सेयर किनबेच गर्नुभन्दा अगाडि सुरुमा त इन्डेक्स जनरली सबै मान्छेले इन्डेक्सलाई हेर्छ, आफ्नो कम्पनीलाई भन्दा नि पहिला इन्डेक्सलाई हेर्छ, अनि इन्डेक्स बढ्न थालेपछि बल्ल आफ्नो पोर्टफोलियो हेर्न थाल्छ क्या। भनेपछि हामी लगानीकर्ताहरूको डिसिजन मेकिङ चाहिँ इन्डेक्सले पनि इफेक्ट पारिरहेको हुन्छ र यो के हो, यसले यो कसरी गणना हुन्छ, यसको बारेमा आज अध्ययन गरौँ, पढौँ होइन। यो इन्डेक्स भनेको चाहिँ हामीले के बुझ्नु पर्यो, इन्डेक्स कन्सेप्ट हामीले हेर्दाखेरि चाहिँ इन्डेक्स भन्नाले चाहिँ सम्पूर्ण बजार, अब एभरेज बजारमा त 300-400वटा कम्पनीहरू छन्, अब इन्डिभिजुअली एउटा एउटा कम्पनीलाई हेर्न सम्भव हुँदैन। त्यही कारणले गर्दा एउटा एउटा कम्पनी हेर्नुभन्दा हामीले के गरौँ भन्दा एभरेजमा बजार कता गइरहेछ, औसतमा बजार कता गइरहेछ भनेर हामीले हेऱ्यौँ, ओभरअल मार्केट कता गइरहेछ भनेर हामीले हेऱ्यौँ भने त्यसलाई इन्डेक्स भनिन्छ। त्यही भएर एभरेज इन्डेक्स भनेको चाहिँ एउटा कम्पनी अथवा एउटा सेक्टरको मात्र यो रिप्रेजेन्टेसन होइन, ओभरअल मार्केटकै रिप्रेजेन्टेसन हो यो, ठिक छ। र सूचाङ्क नेप्से इन्डेक्स बुझ्नुभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ मार्केट क्यापिटलाइजेसन, जुन हामीले मार्केट क्यापिटलाइजेसनलाई सर्टकटमा मार्केट क्याप पनि भन्न चलन छ। अनि यही मार्केट क्यापकै आधारमा हामी अल्ट्रा लो क्याप भन्छौँ होइन, ट्रेडिङ गर्नको लागि लो क्याप कम्पनीहरू राम्रो हुन्छ भन्छ। लो क्याप भने के त? क्याप भनेको लगाउने क्याप भने होइन है, क्यापिटलाइजेसनको सर्टकट क्याप हो। नेपालीमा हामी बजार पुँजीकरण भन्छौँ क्या। अब यो बजार पुँजीकरण के हो यसको बारेमा पहिला बुझ्नुपर्छ, अनि हामीले इन्डेक्स बुझ्छौँ है त। र इन्डेक्सलाई दोस्रो बजारको एउटा साह्रै नै महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ, किन धेरै मान्छेको डिसिजन मेकिङ चाहिँ इन्डेक्सको कारणले पनि असर पर्छ। र नेप्से इन्डेक्स र यसको सहायक इन्डेक्सहरू बजार पुँजीकरण मार्केट क्यापिटलाइजेसनको आधारमा मापन गरिन्छ। भनेपछि बजार पुँजीकरण अथवा मार्केट क्यापिटलाइजेसन भनेको के रहेछ एकचोटि हेरौँ है त। मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ दुईवटा चिजको प्रडक्ट हो, दुईवटा चिजलाई मल्टिप्लाई गर्नुभयो भने जुन भ्यालु निस्केर आउँछ त्यो भ्यालुलाई हामी मार्केट क्यापिटलाइजेसन भन्छौँ। यो दुईवटा चिज के हो भन्दाखेरि कुनै पनि कम्पनीको टोटल कित्ता होइन, कुल सेयर सङ्ख्या भनेको आउटस्ट्यान्डिङ सेयरलाई हामीले क्लोजिङ प्राइस, त्यो कम्पनीको त्यो दिनको क्लोजिङ प्राइस, लेटेस्ट प्राइसले मल्टिप्लाई गर्नुभयो भने जुन भ्यालु आउँछ यो भ्यालुलाई नै हामी मार्केट क्यापिटलाइजेसन भन्छौँ क्या। र मार्केट क्यापिटलाइजेसनको फर्मुला हुन्छ number of outstanding share into closing price. अब तपाईँलाई बुझ्न मन लाग्यो, अझै डिटेलमा बुझ्न मन लाग्यो भने चाहिँ एकचोटि हामी नेप्सेको वेबसाइटमा जाउँ। नेप्सेले हरेक दिन हरेक कम्पनीको मार्केट क्याप निकालिराखेको हुन्छ। हामीले गर्नु पऱ्यो के भन्दा यो सर्चमा बारमा गएर कुन कम्पनीको हेर्न मन छ तपाईँलाई, NABL Nabil भने नबिल टाइप गरेर यसरी तपाईँले सर्च गर्नुहोस्। यहाँ तल आउनु होला, यहाँनिर यसले टोटल कित्ता देखाउँछ। हेर्नुहोस् टोटल लिस्टेड सेयर कति छ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको यही भइहाल्यो होइन। Number of outstanding share total listed share कति छ भन्दाखेरि यसको यहाँ हेर्नु होला, यहाँनिर हेर्नुभयो भने 10 100 हजार 10,000 लाख 10 लाख करोड 27 करोड कित्ता सेयर यसको छ। 27 करोड कित्ता, 27 करोड कित्ता। अब यो 27 करोड कित्तालाई तपाईँले इन्टु 100, किन कम्पनीले ब्यालेन्स सिट तयार पार्दाखेरि एक किताको भ्यालु 100 मान्या हुन्छ भने यो 27 अरब हुन आउँछ होइन। यो 27 अरब भनेको उसको ब्यालेन्स सिटमा चाहिँ यसले 27 अरब भनेर आफ्नो कम्पनीको तपाईँको मेरो यो 27 करोड किताको भ्यालु कति भन्यो भने चाहिँ उसले ब्यालेन्स सिटमा चाहिँ 27 अरब देखाएको हुन्छ क्या। त्यसलाई हामी पेड अप क्यापिटल भन्छौँ। हेर्नुहोस् यहाँ पेड अप भ्यालु यहाँनिर हेर्नु होला, यहाँनिर देखाइरहेको छ पेड अप भ्यालु भनेर।
मैले हेर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पेड अप भ्यालु भनेर, हेर्नुहोस् त यहाँ पेड अप भ्यालु भनेर कति देखाइरहेछ। यहाँनिर टोटल लिस्टेड सेयर 27 करोड किता, 27 करोड किता होइन, 27 करोड कितामा इन्टु 100, कम्पनीले किताको भ्यालु 100 मान्छ भने चाहिँ 27 अरब आयो। हेर्नुहोस् त, 27 अरबलाई पेड अप क्यापिटल भन्छ क्या। यो पेड अप क्यापिटल भनेकै सेयर बजारको लागि यो कम्पनीको भ्यालुएसन भयो त। यो टोटल 27 करोड किताको भ्यालुएसन रियलमै 27 अरब हो त। अहिले हामीले 100मा किन्न पाउँछौँ त? पाउँदैनौँ नि त। नबिल ब्याङ्क हामीले 100मा किन्न पाउँदैनौँ भने होइन, तपाईँले यो कम्पनीको भ्यालुएसन 27 अरब त कहाँ राख्न पाइयो त? त्यही कारणले गर्दा नेप्सेले कम्पनीको भ्यालुएसन गर्दाखेरि यसरी भ्यालुएसन गर्दैन। अब के गर्छ भन्दा यो 27 करोड किता, यो त ब्यालेन्स सिटको लागि यो भ्यालु भयो, उसले ब्यालेन्स सिट तयार पार्दाखेरि एक किताको भ्यालु 100 रुपियाँ मान्ने भयो। तर सेयर बजारको लागि चाहिँ यो कम्पनीको भ्यालु अथवा यो टोटल किताको भ्यालु कति भन्दा 27 अरब इन्टु हिजोको क्लोजिङ प्राइस भने बिहिबारको क्लोजिङ प्राइस 489.44 छ। अनि यो 489.44 27 करोड कितालाई, 27 करोड कितालाई तपाईँले के गर्नुहोस् भन्दा 489.44ले मल्टिप्लाई गर्नुहोस्, जे भ्यालु आउँछ नि त्यसलाई मार्केट क्यापिटलाइजेसन भन्छ। अब तपाईँले मल्टिप्लाई गर्नु पर्दैन, मल्टिप्लाई गरेर रेडिमेड यहाँ चाहिँ हेर्नुहोस् कति आएछ भन्दा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब अरब खरब होइन, 1 खरब 32 अरब, 1.32 खरब यसको बजार पुँजीकरण छ। भनेपछि ब्यालेन्स सिटमा उसले यही 27 करोड कितालाई 27 अरब मात्र देखाइरहेछ, यो ब्यालेन्स सिटको भ्यालु भयो। भोलि हामी ब्यालेन्स सिट हेर्न सुरु गर्छौँ होइन, ब्यालेन्स सिटमा हामीले देख्छौँ यसलाई पेड अप क्यापिटल भनेर लेखेको हुन्छ, यो 27 करोड किताको भ्यालुएसन चाहिँ यति भनेर ब्यालेन्स सिटमा देखाउँछ। तर नेप्सेको लागि चाहिँ यो 27 करोड किताको भ्यालु यति होइन, 27 अरब होइन, यसको भ्यालु भनेको यो कम्पनीको भ्यालु भनेको 1 खरब 32 अरब। अब हाम्रो सबै कम्पनीको यसरी गणना गर्ने, यसलाई बजार पुँजीकरण भन्छ अथवा यसलाई मार्केट साइज पनि भन्ने चलन छ। बजारमा कति हिस्सा ओगटेको छ त, नबिल ब्याङ्कले बजारको कति पर्सेन्ट ओगटेको छ भनेर हेर्नु पऱ्यो भने त्यसको किता हेरिँदैन, यही मार्केट क्याप हेरिन्छ। र मार्केट क्यापलाई मार्केट साइज पनि भन्ने चलन छ है। र यो सबै कम्पनीको तपाईँले मार्केट क्याप हेर्नुहोस्, यहाँ जति पनि कम्पनीहरू लिस्टेड भएको छ सबै कम्पनी, नबिल भयो, अब सिएचसिएल भयो, सिएचसिएलको पनि यसरी हेर्नुहोस् मार्केट क्याप सबैको देखाउँछ, यहाँ देखाउँछ हेर्नुहोस् त, यो 50 अरब होला, यो 49 अरब, लगभग 50 अरबको हाराहारीमा छ। यो सिएचसिएल भनेको चिलिमे हाइड्रो पावरको टोटल किता कति छ भन्दाखेरि 87 करोड होला सायद, यो 10 100 हजार 10,000 लाख 10 लाख होइन, 8 करोड 78 लाख, 8 करोड, लगभग 8 करोड किता सेयर छ भनेपछि यो कम्पनी 8 अरबको भयो होइन। पेड अप क्यापिटल उसको 8 अरब 8.778 अरबको भयो होइन, यहाँ हेर्नुभयो भने। र यसको मार्केट क्यापिटलाइजेसन चाहिँ अब उसको चलिरहेको प्राइस कति छ, 569 छ। 569लाई यो किताले मल्टिप्लाई गर्दा जुन भ्यालु आउँछ यसलाई हामी मार्केट क्यापिटलाइजेसन भन्छौँ क्या। भनेपछि यसको हिस्सा सेयर बजारमा चिलिमेको हिस्सा भनेको चाहिँ कति भयो, लगभग 50 अरबको भयो। नबिल ब्याङ्क लगभग 1 खरब 32 अरबको भयो। अब यसरी नै जोड्दै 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 जानुहोस् तपाईँले है, जोड्दै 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 जानुभयो भने टोटल कति आउला त हाम्रो नेप्सेमा जति पनि लिस्टेड कम्पनीहरूको अस्ति बिहिबारको प्राइस अनुसार मार्केट क्याप कति आउला भन्ने कुरा यहाँनिर यसले तल देखेर हुन्छ। यसलाई टोटल मार्केट क्यापिटलाइजेसन भन्छ। हेर्नुहोस् है, टोटल मार्केट क्यापिटलाइजेसन यति छ। हाम्रो टोटल मार्केट क्यापिटलाइजेसन के कति छ भन्दा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड अरब 10 अरब खरब 44 खरब छ, 44 खरब हाम्रो मार्केटको साइज हो यो है। यो कारोबार रकम भनेको होइन है, फेरि यो कारोबार रकमलाई टर्नओभर भन्छ, टर्नओभर र यसमा फरक छ। यो भनेको चाहिँ टोटल कम्पनीको जति पनि सेयर बजारमा कित्ताहरू छ, त्यो सेयर बजारमा भएको कित्ताहरू अथवा जति पनि कम्पनीका टोटल कित्ताहरू छ त्यसलाई प्राइसले मल्टिप्लाई गर्दा जुन भ्यालु आउँछ त्यो भ्यालु भनेको 44 खरब। अथवा यसरी बुझ्दा पनि भयो। अब नेपालमा त यति धनी मान्छे त छैनन् होला 44 खरब एकैचोटि दिन सक्ने। अब हामी अमेरिकातिर जाने हो भने वारेन बफेट अथवा बिल गेट, बिल गेटले चाहिँ के सोच्यो भन्दाखेरि बिल गेटले होइन म नेपालमा भएको सबै कम्पनी किनिदिन्छु, नेप्सेमा भएको सबै कम्पनी किनिदिन्छु, अनि उसको एकाउन्टेन्टलाई अथवा चार्टर एकाउन्टेन्टलाई ल हिसाब गर त कति पैसा लाग्दो रहेछ भनेर सबै क्या तपाईँ हामीले सेयर बजारमा जति पनि कारोबार गरिरहेछौँ नि, नबिल, सिभिल, सेन्चुरीदेखि लिएर हाइड्रो पावर साइड्रो पावर सबै किनिदिन्छु, सबै उठाइदिन्छु, कति हिसाब लाग्छ ल निकाल भन्यो भने यसको भ्यालु 44 खरब आउँछ क्या। प्रमोटर पब्लिक सबै किनिदिन्छु भने है। फेरि यहाँ मार्केट क्यापमा प्रमोटरको सेयर पनि हिसाब हुन्छ, प्रमोटरको प्राइस र पब्लिकको प्राइसलाई जोडेर जुन टोटल कित्ता आउँछ त्यसलाई सेयर अहिले चलिरहेको अस्ति बिहिबारको प्राइसले मल्टिप्लाई गर्दा यदि तपाईँसँग 44 खरब हुने हो भने सबै कम्पनीको कित्ता थ्योरिटिकली, प्र्याक्टिकल्ली त यो गर्न सम्भव छैन होइन, किन प्रमोटर सेयर त बिक्री नै हुँदैन। थ्योरिटिकल्ली कसैले भ्यालुएसन होइन म सेयर बजारको सबै कित्ता उठाइदिन्छु, भएभरको जति पनि कित्ता छ प्रमोटर पब्लिक सब उठाइदिन्छु, मार्केट प्राइसमै उठाइदिन्छु, फेरि पार भ्यालुमा होइन, चलेकै दाममा उठाइदिन्छु भन्यो भने कति चाहिएला, कति चाहिएला भन्दा 44 खरब चाहिएला क्या। यो हाम्रो सेयर बजारको भ्यालु हो, यसलाई नै मार्केट क्यापिटलाइजेसन भन्छ। यो 44 खरब मध्येमा 1 खरब 32 अरब चाहिँ नबिल ब्याङ्कको छ भनेपछि यो पर्सेन्टेजमा हिसाब निकाल्नुहोस् नबिल ब्याङ्कले कति हिसाब घट्यो भनेपछि यो टोटल मार्केट क्याप भनेको चाहिँ तपाईँले सेट भेन डायग्रामहरू तपाईँले पढ्नु भएको छ भने यो चाहिँ ठुलो सेट भयो। अब यसभित्र नबिल ब्याङ्क पनि छ, यहाँभित्र हेर्नुहोस् नबिल ब्याङ्क पनि छ, 1 खरब 1 खरब 32 अरब, 44 खरबमा 1 खरब 32 अरब भनेको लगभग 3-4%, 2-3% हुन जान्छ, 3-4% हुन जान्छ। 4% हिस्सा नबिल ब्याङ्क एक्लैले घटेछ। एनटिसी हेर्नुभयो भने एनटिसी पनि 1 खरबभन्दा नि माथि छ, इफ्रा हेर्नुभयो भने नि 1 खरब माथि नै छ यसको मार्केट क्याप। तर तपाईँ सानोतिनो माइक्रो फाइनेन्सहरू एनएमआइसी हेर्नुभयो भने एनएमआइसी यस्तो थोप्ला जस्तो हुन्छ क्या, यो नबिल ब्याङ्क भयो भने यो एनएमआइसी चाहिँ यो सानो थोप्ला जस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या, एनएमआइसी चाहिँ यत्रो हुन्छ, किन यसको कित्तै कम छ, मार्केट क्याप कम छ। यो मार्केट क्यापलाई मार्केट साइज पनि भन्छ। यसरी ठुला साना कम्पनीहरू यसरी तपाईँले गोलो गोलो बनाउँदै जानुहोस्, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट कम्पनी हो यसको मार्केट क्याप अनुसार। अनि यो टोटल गर्दाखेरि 44 खरब हुन आउँछ, सबैलाई जोड दिनुभयो भने 44 खरब हुन्छ। अनि यसमध्येमा पनि सबभन्दा सानसानो यहाँ डटहरू बनेको हुन्छ नि, अब यो डट भनेको स्मल क्याप भयो, यो सानसानो डट भनेको अल्ट्रा लो क्याप भयो कि। यो अल्ट्रा लो क्याप कम्पनीहरू चाहिँ ट्रेडरले मन पराउँछ, किन यहाँनिर हाई क्याप कम्पनीहरूमा कित्ता धेरै हुन्छ नि। नबिल ब्याङ्कको हेर्नुहोस् त कित्ता नै धेरै छ, 27 करोड कित्ता सेयर छ टोटल प्रमोटर र पब्लिकको गरेर होइन। 27 करोड कित्ता मध्येमा नि तपाईँको 51% त प्रमोटरसँग छ, 49% मात्रै सेयर बजारमा कारोबार हुने हो। भनेपछि सेयर बजारमा कारोबार हुने कित्ता कति छ भनेर हेर्नुहुन्छ भने यहाँ 11 करोड कित्ता त सेयर बजारमा कारोबार हुन्छ नबिल ब्याङ्कको, 41% सेयर त पब्लिक सेयर छ। भनेको मतलब अब सबैले त नबेच्ला, तर इनकेस बेच्नै चाहिहाल्यो भने पनि मेरो ल्यापटप चार्जर जोड्न बिर्सेछु मैले आज,
म चाहिँ मेरो ल्यापटपको चार्ज।
एकछिन ल बिर्सेछु आज। ल भयो। अब यो कम्पनी तपाईँले हेर्नुभयो भने 11 करोड कित्ता, अब यो खेलाडीले यत्रो कित्ता त उठाउनै सक्दैन होइन, दुई चारजना 10-15 जना मिलेर नि गाह्रो हुन्छ। भने अब तपाईँको अरू जीवन विकास हेर्नुहोस् होइन, जीवन विकास लघुवित्त, जीवन विकास लघुवित्त वित्तीय संस्था जेबिएलबी हेर्नुहोस् है, जीवन विकास लघुवित्त। अब यसको टोटल कित्ता कति छ भन्नुहुन्छ भने टोटल कित्ता तपाईँको 1 10 100 हजार 10 हजार लाख 10 लाख होइन, 1 करोड 15 लाख कित्ता, 53 लाख कित्ता मात्र सेयर छ। त्यसमा नि 32% मात्र पब्लिकलाई दिएको छ। 32% भनेको लगभग 49 लाख होइन, 49 लाख कित्ता, लगभग 50 लाखै भनौँ न ल, 50 लाख कित्ता जति मात्रै सेयर बजारमा कारोबार भइरहेछ। बाँकी त तपाईँको सेयर यो अरू त प्रमोटर हो, पब्लिक प्रमोटरले त जनरली बेच्नै पाउँदैन भनेपछि अब कहाँ तपाईँको 11 करोड किता र कहाँ 49 लाख होइन, 1 करोड पनि छैन, किता धेरै फरक छ नि। अनि यति थोरै किता भएको कम्पनीलाई चाहिँ यो ट्रेडरले खेलाइदिन्छ क्या, भनेको अलिकति कर्नरिङ गर्ने भन्छ। अलि धेरै किता यसको उठाइदिन पायो भने अब उसले बेच्यो भने मार्केटमा सप्लाई आउँछ, नत्र सप्लाई हुँदैन। र सुरुमा चाहिँ किनेर होल्ड गरिदिने, अनि तपाईँको मार्केटमा सप्लाई नदिने, अनि मार्केटमा चाहिँ जीवन विकासले बोनस दिँदैछ, राइट दिँदैछ भनेर हल्ला फिजाइदिने, अनि मान्छेले किन्न खोज्छ, सप्लाई नदिने। यो हुँदाखेरि मान्छेले के सोच्छ, ओहो के न के छ है यसमा भनेर किन्न खोज्छ, मान्छेले पाउँदैन। नपाएपछि झन्झन त्यो कम्पनीको प्राइस बढ्दै जान्छ, अनि टुप्पोमा लगेर बेचिदिने गर्ने यही नै हो। यसलाई हामी कर्नरिङ पनि भन्छ। यो एनएफएसतिर आरएफपिएलतिर भएको यही त हो। एनएफएसहरू अहिले तपाईँको नारायणी विकास ब्याङ्कमा एनएबिबिसी हेर्नुहोस्, यो पनि नारायणी विकास ब्याङ्क पनि हेर्नुहोस् न, हुन त विकास ब्याङ्क हो तर यो 2 अरब हुनुपर्ने छैन क्या यसको। यो जम्मा कति किता छ भन्दाखेरि पब्लिकलाई दिएको 30%, यो जम्मा 7 लाख किता त छ जम्मा मार्केटमा। ठुल्ठुला खेलाडीलाई यो कम्पनी उचाल्न त धेरै सजिलो छ नि। अब अरू डेभलपमेन्ट ब्याङ्कहरू हेर्नुभयो भने जेबिबिएल ज्योति विकास ब्याङ्क हेर्नुभयो भने 2 अरब उता पुँजी पुगिसक्यो उसको, 2 अरबमा 1 अरब जति त पब्लिकलाई नै दिएछ। कहाँ 1 अरब किता, 2 अरब 1 करोड किता र कहाँ 7 लाख किता। अब डेभलपमेन्ट ब्याङ्क भन्दैमा हुँदैन क्या, 1 करोड किता मार्केटमा कारोबार हुने र फ्लोटेड हुने र तपाईँको 7 लाख किता फ्लोटेड हुनेमा धेरै फरक हुन्छ। यो 7 लाख किता मध्येमा 4-5 लाख किता मात्र, किन यो सबै त बेच्दैन होइन, पब्लिकले पनि सबै त बेच्दैन, मार्केटमा आउने भनेको त्यही 2-4 लाख किता हो। त्यो 2-4 लाख किता तपाईँले उठाइदिन सक्नुभयो भने, तपाईँले जुन यो प्राइस तपाईँले सप्लाई दिनु भएन भने, राम्रो हल्ला फिजाउनु सक्नुभयो भने यसलाई जति पनि पुऱ्याउन सकिन्छ क्या, 200बाट 500बाट 2000 3000 पनि पुऱ्याउन सकिन्छ। अनि 3000 पुगेपछि सब बेचेर निस्किन्छ क्या यिनीहरूले, सबै बेचेर निस्केपछि फेरि फर्केर जहाँको त्यहीँ आउँछ क्या। सेम चिज अहिले एनएबिबिसीमा भइरहेको छ, योभन्दा अगाडि एनएफएसमा भइरहेको थियो, एनएफएस भएको थियो, तपाईँले क्लियरली देख्नुभयो होला यसको चार्ट पनि। एनएफएसमा नि हेर्नुहोस् न कति नै छ, 40 लाख किता त छ। एनएफएसको चार्ट हेर्नुहोस् त, ठुल्ठुलो खेलाडीहरूले अब के गर्छ यसलाई, यस्तोलाई हामी लो क्याप कम्पनी भन्छौँ क्या। त्यही भएर खेलाडीले रुचाउने भनेको यस्तो कम्पनी हो, नोबेल ब्याङ्कहरू रुचाउँदैन है। 7 लाख किता भएको हेर्नुहोस् त, नारायणी विकास ब्याङ्क जम्मा 7 लाख किता छ। यसरी तपाईँको माथि उचालिदिन्छ क्या, उचालेर फेरि त्यसलाई सप्लाई दिइदिएपछि अनि यो घटेर जहाँको त्यहीँ आइपुग्छ। अझै पनि त्यति धेरै त घट्या रहन्छ एनएफएस त होइन, यो नेप्से सरी, यो नेप्से भयो, एनएफएस सरी, यो एनएफएसको हेर्नुहोस् त, हेर्नुहोस् यहाँ यो भएको के होला त एनएफएसमा, के नै भएको त होला नि, यहाँबाट कर्नरिङ गर्न सुरु गऱ्यो होला नि त, यताबाट कर्नरिङ गर्न सुरु गऱ्यो होला। अनि तपाईँको यहाँसम्म आइपुग्दाखेरि म्याक्सिमम् सेयर त खेलाडीहरूले थुपारिसक्यो होला। यो जनताले किन्न खोज्यो, सप्लाई नै छैन मार्केटमा, झन्झन बढ्यो झन्झन बढ्यो, राम्रो हल्ला आउन थाल्यो, झन्झन बढ्यो, टुप्पोमा पुग्यो, बेचे निस्क्यो होला नि त। त्यही भएर यस्तो अल्ट्रा लो क्याप कम्पनीहरू, लो क्याप कम्पनीमा चाहिँ तपाईँ लगानी गर्नुभन्दा अगाडि चाहिँ अलिकति नयाँ लगानीकर्ताहरूले चाहिँ यहाँ यज्ञ प्रसाद नेउपाने सरले लो क्याप र अल्ट्रा लो क्यापको नाममा सोझा लुट्ने खेल बढेको बढै, जो कमजोर उसकै भाउ अचाक्ली भनेको छ होइन, हो यो रियालिटी हो। र मैले चाहिँ के भन्छु भन्दा यो लो क्याप र अल्ट्रा लो क्यापलाई चाहिँ छुट्टै क्याटेगोरीमा राखेर होइन सेपरेट तरिकाले कारोबार गराउनुपर्छ जस्तो लाग्छ क्या मलाई, ताकि खेलाडीहरू त्यतै जाओस्। सबै गाम्राङ गुम्रिङ एकै ठाउँमा छ, हुन त सबै मार्केटमा हुने नै त्यही हो। लो क्याप अब आफै बस्नु पऱ्यो, मेन त आफैले बुझ्नु छुट्याउन सक्नु पऱ्यो क्या, कस्तो कम्पनी चाहिँ लो क्याप हुन्छ, कस्तो चाहिँ हाई क्याप हुन्छ। र लो क्यापमा यस्तो खेलो चलिरहन्छ, यो एकदम सामान्य हो। यो लो क्यापमा यो हुनु भनेको एकदम सामान्य हो, हुन्छ नै। अहिले एनएबिबिसीमा हेर्नु भने अथवा योभन्दा अगाडि तपाईँले आरएफपिएलमा हेर्नुभयो भने नि यस्तै भएको छ। आरएफपिएलको पनि हेर्नुहोस्, रिभर फल्स फेरि उचाल्न सुरु गरिसकेको छ, हेर्नुहोस् है, फेरि उचाले, यहाँ कतिबाट उचाले भन्दाखेरि 500बाट उचालेर 1-1.5 महिना 2 महिनाभित्रमा 1500 पुऱ्याए, 3 गुणा बनाए, बेचे निस्के, फेरि घटेर 500कै हाराहारीमा आयो, अब फेरि उचाल्दैछ है, अब फेरि एकुमुलेट हुँदैछ, अब फेरि भोलि यसरी नै उचाल नदेला भन्न सकिँदैन। र यस्तो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अब यो हेर्नुहोस्, यो रिभर फल्स, यो एनएफएसमा यस्तो तीव्र उतार चढाव हुन्छ भने तपाईँले अरू कुनै ब्याङ्किङ सेक्टरहरू जस्तो जिबिआइएमई, ग्लोबल आइएमई त झनै हाई क्याप कम्पनी हो, ग्लोबल आइएमई हेर्नुहोस् एकदम स्मुथ हुन्छ, यस्तो धेरै प्राइसमा फ्लक्चुएसन आउँदैन। ल यो त मार्केट बढेकै बेलामा यो बढ्नु सामान्य हो। यो 160 170बाट एभरेजमा 170बाट यो बढेको भनेको 270 भनेको लगभग 100 अङ्कले बढ्यो होइन। त्यसपछि हेर्नुहोस् त खासै धेरै उतार चढाव हुँदैन क्या यसमा, यस्तो धेरै उतार चढाव यसमा देख्न भनेको डबल पनि भएको छैन यहाँबाट। तर तपाईँको एनएफएस हेर्नुहोस् त 2 गुणा 500बाट तपाईँको 2000 भनेपछि 4 गुणा 5 गुणा गएको छ। रिभर फल्स हेर्नुहोस् त 3 गुणा गएको छ, यो त 1 गुणा पनि गएको छैन भने डबल पनि भएको छैन क्या। हुने बढ्ने मार्केटमा सबै कम्पनीहरू बढ्छन्, न यो ग्लोबल आइएमई पनि नबढ्नु बढ्नु सामान्य नै कुरा हो, तर त्यसरी अचाक्ली चाहिँ बढ्दैन क्या यस्तो कम्पनीहरूमा। यस्तोमा चाहिँ तपाईँले हाई क्याप कम्पनीहरूमा चाहिँ धेरै मार्जिनमा हामीले खेल्न सक्दैनौँ, थोरै मार्जिन हुन्छ यस्तोमा है, त्यो धेरै तीव्र उतार चढाव यस्तोमा हुँदैन। यस्तोलाई मार्केट क्यापिटलाइज, मार्केट क्यापिटल
मार्जिन कति एक्सपेक्ट गर्दा ग्लोबलमा चाहिँ 1%, 2%, 3%?
मार्केट हजुर
उहाँले भर्खर भन्नुभयो भने हामीले धेरै प्रफिटको चाहिँ मार्जिन राख्नुहुन्न यस्तो हाई क्याप कम्पनी।
होइन, मार्जिन त मिनिमम हामीले 2%को त मार्जिन हाल्नै पर्यो। 2% पनि मार्जिन हालिएन भने त हामीलाई नाफै बच्दैन 1%मा त। तर भन्न खोजेको मतलब भोलाटाइल स्टक कुन हुन्छ भनेको भोलाटाइल स्टकमा मार्जिन अलि धेरै राख्न सकिन्छ, तर रिस्क पनि धेरै हुन्छ फेरि है। भोलाटाइल स्टक भनेको माइक्रो फाइनेन्सहरूतिर, यही एनएफएसहरूतिर, नारायणी विकास ब्याङ्कहरूतिर तपाईँले मार्जिन होइन 40, 50, 60%को पनि हाल्न मिल्छ क्या। भने तपाईँ ब्याङ्किङ सेक्टरतिर ग्लोबल आइएमई नबिलतिर तपाईँले खेल्दै हुनुहुन्छ भने यहाँ तपाईँले 5% हदै भयो 10% 15%भन्दा धेरैको मार्जिन चाहिँ हामीले राख्नु हुँदैन, किन भन्दा त्यतिभन्दा धेरै माथि जनरली 1-2 महिनाभित्रमा जाँदैन क्या यस्तो कम्पनीहरू, किन त्यसको किता धेरै छ नि त। अब तपाईँले नबिल ब्याङ्क खेलाडीले बढाउनै चाह्यो अरे होइन, एक दिन दुई दिन बढ्छ, बढ्ने बित्तिकै अब नबिल ब्याङ्क त लाखौँ मान्छेसँग छ, कसै न कसैले बेचिदिन्छ, उसले कसलाई नबेच्छ भन्ने क्या तपाईँले बुझ्नु भएन। कर्नरिङ पनि गर्न सकिँदैन, सबै किता नि उठाउन सकिँदैन। अनि अलिअलि एक दुई दिन सर्किट लगाएर बढ्यो भने सबजना एक्टिभेट हुन थाल्छ, नयाँ लगानी, जति पनि पुराना लगानीकर्ताहरू नबिल ब्याङ्क त धेरै मान्छेसँग छ नि, छर्या छ नि त, त्यो भएपछि कर्नरिङ हुन पाएन, त्यो कर्नरिङ हुन पाएपछि स्टेबल हुन्छ क्या, प्राइस स्टेबल हुन्छ। अब यो स्मल क्याप कम्पनीले कर्नरिङ गर्न मिल्छ क्या, कर्नरिङ गर्दाखेरि यो किता छरिएन नि त धेरै मान्छेमा, कर्नरिङ भनेको एकैजनामा केन्द्रीकृत भयो अथवा एउटा समूहमा केन्द्रीकृत भयो भने अब यस्तो कम्पनीहरू चाहिँ एकदम भोलाटाइल हुन्छ, एकदम बढ्छ क्या, बढ्यो भने नि एकदम एग्रेसिभली बढ्छ, घट्यो भने नि फेरि त्यसरी नै एग्रेसिभली घट्छ। त्यो ग्रुप समूह निस्किने बित्तिकै घरर घट्न थाल्छ, उसले त गरेर निस्क्यो कि एकदम नराम्रोसित घट्छ। यस्तो कुराहरू हामीले बुझ्नु पऱ्यो होइन। यो मार्केट क्यापिटलाइजेसनको कन्सेप्ट हो यो, र यो नेप्से इन्डेक्स चाहिँ यही मार्केट क्यापिटलाइजेसनको आधारमा निकालिन्छ। अब नेप्से इन्डेक्सतिर जाउँ है। यो नेप्से इन्डेक्स बुझ्नलाई चाहिँ हामी 2050 सालमा फर्किनुपर्छ, जुन दिन चाहिँ नेप्से इन्डेक्स निकाल्न सुरु गरे हो। पहिलो तपाईँको कारोबार चाहिँ हाम्रो नेपालमा 2050 साल, यो डेट चाहिँ मैले एक्ज्याक्टली थाहा भएन, जुन पहिलो दिन भनौँ न, यो पहिलो दिनलाई हामी एट 0 भन्छौँ क्या, 0 भनेको पहिलो दिन हो। ओ है, यहाँनिर तपाईँको ओ मैले लेखिरहेको छु नि त, करेन्ट मार्केट सिपी भनेको closing price at 0 time भनेको साल चाहिँ 2050 साल हो। मानौँ यो वैशाख 1 गते मानौँ होइन, वैशाख 1 गतेलाई तपाईँले 0 मान्नुभयो भने वैशाख 2 गते चाहिँ 1 हुन्छ क्या, 3 गते चाहिँ 4 हुन्छ क्या, के अरे 3 गते चाहिँ 2 हुन्छ क्या, यसरी जान्छ क्या। यो एउटा थ्योरिटिकल उदाहरण हो। मानौँ 2050 सालको पहिलो दिन मानौँ तिनवटा मात्र कम्पनी थियो हाम्रो मार्केटमा एबिसी, र उसको आउटस्ट्यान्डिङ सेयर प्रमोटर र पब्लिकको गरेर मानौँ ए को 1000, बीको 2000 र सीको 5000 किता सेयर थिए भने अब त्यो 2050 सालको वैशाख 1 गते मानौँ एक पहिलो दिन दिनभरि कारोबार हुँदाखेरि चाहिँ ए भन्ने कम्पनीको प्राइस भइदियो 250, बी भन्नेको 125 र सी भन्नेको 100 भइदियो भने यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने पहिलो दिनको मार्केट क्याप निस्किन्छ है। अब यो पहिलो दिनको मार्केट क्याप चाहिँ मैले मल्टिप्लाई गरेर यहाँनिर राखिदिएको छु, यसलाई market capitalisation at time 0 भनेर लेखेको छु। भनेपछि 100,000 कितालाई 250ले मल्टिप्लाई गर्दा 2,50,000, 2,50,000 5 लाख गर्दा टोटल मार्केट क्यापिटलाइजेसन 10 लाख आयो होइन। जस्तो अहिले हाम्रो 44 खरब आइरहेछ नि, यो चाहिँ हामीले बुझ्न सजिलो होस् भनेर एउटा सानो उदाहरण मात्र बनाएको हो क्या यो। 10 लाखको मार्केट क्याप थियो पहिलो दिन, हो यो 10 लाखलाई 100 मानिदिया हो क्या। यो मार्केट क्याप त धेरै ठुलो हुन्छ, अरबौँ खरबौँमा हुन्छ, तर यसलाई चाहिँ पहिलो दिनको मार्केट क्यापलाई 100 मानिदिउँ है। अनि अब दोस्रो दिन पनि दिनभरि कारोबार भयो, मानौँ वैशाख 2 गते पनि दिनभरि कारोबार हुँदाखेरि यो सबैको प्राइस चेन्ज भयो, अब एबिसी नै तिनवटाको चेन्ज भयो। अब यो र यो मल्टिप्लाई गरौँ, यो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर र यो कि त मल्टिप्लाई गरिदिउँ, दोस्रो दिनको मार्केट क्याप आउँछ, यहाँनिर राख्ने। यसको टोटल निकालौँ 14,50,000। भनेपछि पहिलो दिनको 10 लाख भनेको 100 हो भने दोस्रो दिनको 14,50,000 कति भनेर निकाल्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? अब यहाँ त जेरो जेरोवाला सजिलो डिजिट दिया भएर तपाईँलाई सजिलो भयो। यसमा तपाईँले के गरिदिनुहोस्, यो तिनवटा चारवटा जेरो यहाँ काटिदिनुहोस्, यहाँ पनि चारवटा जेरो काटिदिनुहोस्। यदि पहिलो दिनको मार्केट क्याप 100 हो भने दोस्रो दिनको 145 होइन। अब यो त जेरो जेरोवाला फिगर आयो भएर तपाईँलाई सजिलो भयो। यदि जेरो जेरोवाला फिगर आएन भने चाहिँ हामी के गर्छौँ भन्दा यसलाई चाहिँ करेन्ट मार्केट क्यापिटलाइजेसन भन्छौँ, यसलाई चाहिँ बेस पिरियडको मार्केट क्याप भन्छौँ। जसलाई 100 मानेछौँ त्यसलाई बेस पिरियडको मार्केट क्याप भन्छौँ। अब इन्डेक्सको निकाल्ने formula index is equal to के हुन्छ भन्दाखेरि index is equal to current market capitalization. जुन दिनको तपाईँले दोस्रो दिनको मार्केट क्याप इन्डेक्स निकाल्नु छ भने दोस्रो दिनको market capitalization, current market capitalization divided by base पिरियडको market capitalisation. Base पिरियडको market क्यापलाई तल राखेर इन्टु 100 गर्नुहोस्, त्यो 145 नै आउँछ क्या। यो फर्मुला भयो भने जस्तो डाटालाई पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ माथि 14,50,000 आयो, तल 10 लाख आयो, इन्टु 100 गर्दाखेरि यसको भ्यालु 150 आउँछ क्या, के अरे 145 आउँछ, 145 आउँछ क्या। दोस्रो दिनको मार्केट क्याप यो भयो। तेस्रो दिन पनि त्यस्तै गर्ने, करेन्ट तेस्रो दिनको मार्केट क्यापलाई माथि राख्ने, बेस पिरियडको मार्केट क्यापलाई तल राख्ने, इन्टु 100 गरिदिने। यसरी मार्केट क्याप र तपाईँको नेप्से इन्डेक्स सँगसँगै प्यारलली चलिरहेको हुन्छ। मार्केट क्याप चाहिँ ठुलो अङ्कमा हुन्छ, त्यो जनतालाई हेर्न गाह्रो हुन्छ भनेर त्यो मार्केट क्यापलाई सानो बनाइया हो क्या, केही पनि होइन। मार्केट क्याप भनेको मार्केट क्यापले मार्केटको साइज जनाउँछ होइन। अहिले 44 खरब भएछ हाम्रो मार्केट। अब 44 खरब भनेको यो हाम्रो सुरुको पहिलो दिनको मार्केटभन्दा कति गुणा ठुलो भयो त हाम्रो बजार भनेर हेर्न मन लाग्यो भने हेर्नुहोस् यहाँ नेप्से इन्डेक्स अहिले हाम्रो कति छ भन्दाखेरि मार्केट क्याप 44 खरब छ होइन। अब यो 44 खरब हाम्रो पहिलो दिनको मार्केट क्यापभन्दा कति गुणा धेरै हो भनेर हेर्न मन लाग्यो भने यहाँ हेर्नु होला 2655 भनेको 26.55 गुणा बढेछ क्या हाम्रो मार्केट। हाम्रो 2050 सालमा मार्केटको साइज यत्रो थियो मानौँ, अनि अहिले मार्केटको साइज चाहिँ 26 गुणा ठुलो भयो, यत्रो भयो भन्न खोजेको। यदि यो 1 हो भने यो चाहिँ 26 भयो, 26.55 भयो, 26.55 टाइमले हाम्रो मार्केट बढेछ पहिलो दिनको कम्पेरिजनमा। मार्केट क्यापबाट निकाल्नु भयो भने यो रेसियो यति नै आउँछ। मार्केट क्यापलाई यो 44 खरब डिभाइडेड बाई हाम्रो बेस पिरियडको मार्केट क्यापले डिभाइड गर्नुभयो भने यति नै आउँछ। अनि यो 2655 डिभाइडेड बाई 100, किन पहिलो दिनको इन्डेक्स त 100 हो, गर्नुभयो भने नि यति नै आउँछ। अब हामीलाई सजिलो कुनमा हेर्नुभयो त 44 खरब हामीलाई हेर्न सजिलो भयो कि हामीलाई यो 2655 हेर्न सजिलो भयो त? अभियसली हामीलाई यो हेर्न सजिलो भयो होला। त्यो भएर मान्छेले मार्केट क्याप हेर्न छाडिदियो क्या। वास्तवमा रियलमा मार्केटको साइज यो हो, तर यो मार्केटको साइजलाई हामीले सानो बनायौँ क्या, हेर्न सजिलो होस् भनेर। किन भन्दा तपाईँले कतै ब्रोकर एकाउन्टहरूतिर खोल्न जानुभयो, के गर्न जानुभयो भने अब त्यो तपाईँले ब्रोकरले तपाईँलाई चिन्नु पऱ्यो अनि अब त्यो फर्मलाई त तपाईँलाई नै टाँस दिनु त भएन नि त। तपाईँको एउटा सानो रूप पासपोर्ट साइजको फोटो बनाएर त्यो फर्ममा चिप्काइदिन्छ नि तपाईँलाई चिन्नको लागि, टाँस दिन्छ नि होइन। हो, त्यही भएर यो मार्केट क्याप भनेको चाहिँ तपाईँ जस्तो भयो, अनि नेप्से इन्डेक्स भनेको तपाईँको पासपोर्ट साइजको फोटो जस्तो भयो क्या। हुन त तपाईँ दुइटै तपाईँ नै हो, तपाईँले आफ्नै साइजको फोटो बनाए पनि त्यो पनि तपाईँ नै हो। तपाईँ मानौँ 6 फिटको हुनुहुन्छ भने 6 फिटकै फोटो धुलाउनुहोस्, आफ्नै साइजको बनाउनुहोस्, त्यो पनि तपाईँ नै हो होइन। म पासपोर्ट साइजको सानो होइन 2 इन्चीको एउटा फोटो बनाउँछु भन्यो भने त्यो पनि तपाईँ नै हो। भनेपछि तपाईँले आफ्नै साइजको फोटो बनाउनु भयो भने त्यो मार्केट क्याप भयो, पासपोर्ट साइजको फोटो भनेको चाहिँ इन्डेक्स भयो, यसलाई नै सानो बनाएको। त्यही भएर नेप्से इन्डेक्स भनेको चाहिँ मार्केट क्यापिटलाइजेसनको सूक्ष्म रूप हो। र यो सूक्ष्म रूप कहिलेबाट बनाउन सुरु गरेको? 2050 सालबाट बनाउन सुरु गरे, ठिक छ। यसरी चाहिँ नेप्से इन्डेक्सको गणना आजको मितिसम्म पनि यही फर्मुला लगाएर गणना गरिरहेछ। हेर्नुहोस् है, NEPSE index is equal to total current market capitalization divided by base पिरियडको market cap into 100 गरेर निकालिरहेछ। र यसरी अहिले हाम्रो नेप्से इन्डेक्स 2655 पुग्यो, भनेको 26 गुणा बढ्यो। भनेको 2050 सालमै लगानी गर्ने मान्छेको सम्पत्ति 26 गुणा बढ्यो भने पहिलो दिनमा जसले सेयर बजारमा लगानी गरेको थियो उसको एभरेजमा पनि 26 गुणा उसको 1 करोड लगानी गरेर रहेछ भने 26 करोड भयो 2050 सालबाट अहिलेसम्म आइपुग्दा भन्न खोज्यो औसतमा है। अब यो नेप्से इन्डेक्स जुन हामीले हेरिरहेछौँ, यो नेप्से इन्डेक्सलाई हामीले क्यालकुलेसन गर्न नजाने पनि खासै फरक पर्दैन।
तर यो जुन वारेन बफेटले भन्नुभएको एउटा भनाइ, यसलाई चाहिँ तपाईँले इन्डेक्सलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ वारेन बफेटले सिकाउनुहुन्छ क्या हामीलाई। उहाँले के भन्नुभएको छ भने त be fearful when others are greedy and be greedy when others are fearful भन्छ। सेयर बजारमा धेरै मान्छेले जसरी सोचिरहेछ तपाईँले पनि त्यसरी नै सोच्नुभयो भने तपाईँले सेयर बजारबाट पैसा कमाउनुहुन्न। 95%, 99%, 99 त नभनौँ, 95% मान्छेले यो बजारमा लुजै गर्छ। र 95%को साइकोलोजी जे छ तपाईँको पनि साइकोलोजी त्यही भयो भने यो बजारबाट तपाईँले कमाउनुहुन्न भन्छ क्या वारेन बफेटले। जस्तो सेयर बजार अब दिनदिनै यस्तो बढ्न थाल्यो, हिजो पनि बढ्यो, आज पनि बढ्यो, पर्सि पनि बढ्यो, अनि 2 दिन 3 दिन लगातार बढ्न थाल्यो भने धेरै मान्छेले चाहिँ लगानी गर्न एक्साइटेड हुन्छ, किन्न थाल्छ क्या। ल म चाहिँ फियर अफ मिसिङ आउट भन्छ क्या, FOMO भन्छ होइन। फियर अफ मिसिङ आउट भनेको ओहो ट्रेन अब स्टेसनबाट छुट्न लाग्यो, अब यो त 3200लाई पनि क्रस गर्छ, मार्केटमा त्यस्तै हल्ला हुन्छ क्या। एक दिन दुई दिन बढ्न, ए ल ल ल बढ्यो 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 भन्छ टेक्निकलवालाले नि अनेक प्रकारको धर्का कोरेर अब यो त 3200लाई तोड्छ है भनेपछि अब तपाईँलाई मनमा के डर हुन्छ भन्दा ओहो म चाहिँ छुट्छु कि क्या हो त, ट्रेन त छुट्यो त, ल ल ल भनेर झन्झन मान्छे किन्न दौडिन्छ क्या। 90-95% मान्छेले लगालग इन्डेक्स बढ्न थाल्यो भने किन्नै कुद्ने हो क्या। त्यो किन्न कुदेको कारणले नै झन्झन बढ्दै गएको त हो नि, डिमान्ड बढ्दै गयो नि त, बुझ्नु भएन? भनेको मतलब धेरै मान्छेको साइकोलोजी पोजिटिभ भयो, त्यही भएर इन्डेक्स बढिरहेको छ, धेरै मान्छेले किन्न थाले भन्ने मिनिङ लाग्छ नि त। किन किन्न थाले भन्दाखेरि उसलाई बढ्छ जस्तो लाग्न थाल्यो, त्यही कारणले उसले किन्न थाले। अनि 95%ले दिनदिनै बढ्न थाल्यो भने किन्न कुद्छ भने अब तपाईँ के गर्नु पर्यो, त्यसको उल्टा गर्नु पर्यो, अनि मात्र कमाइन्छ भन्छ क्या। हाम्रोमा पनि नेचुरल इन्स्टिङ्क्ट भन्छ, दिनदिनै बढ्न थाले चाहिँ हामीलाई किन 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 मन लाग्छ क्या, ओहो मेरो त छुट्यो कि क्या हो भन्ने खालको फिलिङ आउँछ। त्यस्तो गर्नु हुँदैन, इमोसनमा कन्ट्रोल गर्नुपर्छ भनेर सिकाउनु भएको छ क्या उहाँले। Be fearful when others are greedy भन्नुको मतलब अरू तपाईँ चाहिँ के डराउनुहोस् रे, अरू लोभी भइरहेको बेलामा तपाईँ डराउनुहोस् भन्छ। अब अरू डराएर अरू लोभी भइरहेछ कसरी थाहा हुन्छ भन्दाखेरि इन्डेक्स दिनदिनै बढ्न थाल्यो भने तपाईँले बुझ्नुपर्छ धेरै मान्छे लोभी भइरहेछ, अनि न तपाईँको बाई अर्डर राखिरहेछ। लोभी भएपछि बाई अर्डर राख्ने हो क्या, किन अझै बढ्छ भन्ने आशले गर्दाखेरि मान्छेले किन्ने हो नि त। अनि दिनदिनै घटिरहेछ, एकदम मार्केट घटेर एकदम तल आयो अनि धेरै मान्छे डराइरहेछ भन्ने मिनिङ हो कि किन्नै डराइरहेछ, अझै घट्ने हो कि क्या हो भनेर एकदम साइकोलोजिकली मान्छे एकदमै किन्न डराएर आत्तिएर बसेको अवस्थामा छ। यो बेला तपाईँले अलिकति आँट देखाएर घटेको मार्केटमा किन्न सक्नु पऱ्यो क्या। यस्तो रहेछ है। सेयर भनेको किन्ने मात्र हो, बेच्ने होइन, जसले बेच्यो त्यो डुब्यो, साना लगानीकर्ताको धारणा होइन सर। सेयर भनेको किन्ने भनेको बेच्ने नकै लाग्यो। सेयरलाई कुनै पनि हालतले तपाईँले एक न एक दिन त बेच्नै पर्छ होइन। आज नबेचे भोलि, नभए ल तपाईँले तपाईँको बच्चा बच्चीको लागि सोचेर राखिराख्नु भएको छ भने भोलि तपाईँको बच्चा बच्चीले बेच्छ, खाना लाउनु मिल्दैन, लाउनु मिल्दैन, एक न एक दिन त बेच्ने नै हो। तपाईँले त आफूलाई चाहिने चिज भनेको पैसाले किन्ने हो, सेयरले किन्न मिल्दैन होइन। सानो लगानीकर्ताले सोच्ने आफ्नो नाममा छ, तर हामीले यहाँ मैले भन्नु खोजेको के हो भन्दाखेरि बेच्न त एक दिन त बेच्नै पर्छ, तर बेच्दाखेरि पनि सकभर हामीले के गरौँ भन्दा दिनदिनै जस्तो इन्डेक्स बढेर 2 दिन 3 दिन 4 दिन सर्किट लाएर बढ्यो होइन त, अझै बढ्छ भनेर तपाईँ कुर्ने होइन क्या। पुरै नबेचे पनि 40-50% चाहिँ बेच्नुपर्छ क्या। किन यो मार्केटमा बुल तपाईँको कुनै चिज पनि पर्मानेन्ट हुँदैन, बढेको बढे बढेको बढे कहिले नै हुँदैन होइन। त्यही भएर पुरै नबेचे तापनि तपाईँले होइन एकदम एग्रेसिभली बढ्यो यो, धेरै मान्छे ग्रिडी हुन थाल्यो भन्ने खालको फिलिङ आउन थाल्यो भने तपाईँले चाहिँ केही न केही कित्ता चाहिँ टुक्राएर बेच्दाखेरि फाइदा हुन्छ क्या तपाईँलाई। त्यसलाई हामी के गर्छौँ भन्दाखेरि टुक्राउने भन्छौँ क्या, त्यसलाई चाहिँ पार्सियल सेलिङ गर्ने क्या, पार्सियल्ली तपाईँले प्रफिट बुक गर्नुपर्छ क्या है। पुरै बेच्ने आँट नगरे पनि केही कित्ता 20-30% चाहिँ पोर्टफोलियो चाहिँ बेच्नुपर्छ तपाईँले, वारेन बफेटले भन्नुभएको। त्यही भएर हामीलाई क्यालकुलेसनभन्दा इम्पोर्टेन्ट चाहिँ यो यसको साइकोलोजी, किन इन्डेक्समा लगानीकर्ताको साइकोलोजी हुन्छ क्या। किन इन्डेक्स दिनदिनै बढ्यो त भन्दा धेरै मान्छे लोभी भएर दिनदिनै इन्डेक्स बढ्यो, लोभी भयो, बाई अर्डर धेरै आयो, बाई अर्डर आएपछि अटोमेटिक बढ्छ। अनि धेरै तपाईँको मान्छे आत्तिए, सबैले बेच्न थाले, त्यही कारणले इन्डेक्स घट्ने हो। त्यही भएर इन्डेक्स भनेको इन्डेक्स होइन, साइकोलोजी हो, लगानीकर्ताको साइकोलोजी हो क्या यो। र इन्डेक्सको पनि टाइपहरू हुन्छ। इन्डेक्सको टाइप पनि तपाईँले हेर्नुभयो भने यो ग्रुप वाइज इन्डेक्स होइन, यसलाई हामी फ्यामिली इन्डेक्स भन्छौँ। यो चाहिँ NEPSE index, sensitive index, float index र सेन्सिटिभ फ्लोट इन्डेक्स भन्ने पनि हुन्छ। अर्को ग्रुप वाइज इन्डेक्स भनेर ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स गरेर सेक्टर वाइज इन्डेक्स पनि हुन्छ। तपाईँले कहाँ हेर्न पाउनुहुन्छ भन्दाखेरि धेरै मान्छेलाई त थाहा पनि हुँदैन यो इन्डेक्सको बारेमा।
यहाँनिर तपाईँको यो कति 5-6वटा लाइन चाहिँ यहाँ क्लिक गर्नुभयो भने यहाँ देखाउँछ, नेप्से सेन्सिटिभ फ्लोट सेन्सिटिभ फ्लोट गरेर देखाउँछ। अनि सब इन्डेक्स, यो चाहिँ सेक्टर वाइज इन्डेक्स हो होइन। अस्ति मार्केट घट्यो बिहिबार, तर सबै सेक्टरको लगानीकर्ताले गुमाए त भन्दा गुमाएन नि, होटेलवालाले त 2% नाफा कमाए। हेर्नुहोस् न, नेप्से इन्डेक्स घट्दैमा तपाईँको पोर्टफोलियो घट्नु जरुरी छैन। होटेलै होटेल मात्र छ तपाईँको सेयर, मानौँ तपाईँको पोर्टफोलियोमा होटेल मात्र छ भने अस्ति बिहिबार मार्केट घट्यो तर तपाईँलाई त मजाले नाफा भयो, 2% भन्दा पनि धेरै नाफा भयो। हेर्नुहोस् है, यस्तो हुन्छ। यस्तोलाई चाहिँ हामी सेक्टर वाइज इन्डेक्स भन्छौँ। किन भन्दाखेरि कोही कोही मान्छेहरू चाहिँ सेक्टर स्पेसिफिक हुन्छ, ब्याङ्कमा मात्र लगानी गर्ने खालका हुन्छ, कोही चाहिँ तपाईँको इन्सुरेन्स मात्र लगानी गर्ने खालको हुन्छ। त्यस्तोहरूलाई चाहिँ नेप्से इन्डेक्स भन्दा नि इम्पोर्टेन्ट यो सेक्टर वाइज इन्डेक्स इम्पोर्टेन्ट हुन्छ क्या, ठिक छ। यो पनि मार्केट क्यापबाटै निकाल्ने हो। यो इन्डेक्सहरू पनि सब मार्केट, अब ब्याङ्किङ सेक्टरको निकाल्नु पऱ्यो भने ब्याङ्कको मात्र मार्केट क्याप निकालेर इन्डेक्स निकाल्ने हो। यो चाहिँ अलिक पछाडि 65 सालमा निकाल्न सुरु गरे, 64-65 सालबाटै निकाल्न सुरु गरे। डेभलपमेन्ट ब्याङ्कहरूको मात्र सेयरलाई राखेर मार्केट क्याप निकालेर निकालेको, यसरी हुन्छ है। फ्लोट इन्डेक्स भनेको चाहिँ यो फ्लोट हुने भनेको सबै किताहरू सेयर बजारमा कारोबार हुँदैन, जति किता चाहिँ कारोबार गर्न योग्य हुन्छ त्यो कितालाई मात्र प्राइसले मल्टिप्लाई गरेर जुन मार्केट क्याप निकाल्नु भयो भने त्यसलाई हामी फ्लोटेड मार्केट क्याप भन्छौँ। र फ्लोटेड मार्केट क्यापमा चाहिँ हामी के के हटाइदिन्छौँ भन्दाखेरि प्रमोटरको सेयरहरू हटाइदिन्छौँ। किन प्रमोटरको सेयर त कारोबारै हुँदैन नि, भनेपछि यो त कारोबार गर्न नमिल्ने सेयरलाई पनि प्राइसले मल्टिप्लाई गरेर इन्डेक्स निकाल्नु भनेको त रियलिस्टिक हुँदैन, यसलाई हटाइदिने। अनि गभर्मेन्ट होल्डिङहरू जुन गभर्मेन्टले होल्ड गरिरहेछ त्यो नबेच्ने होल्डिङहरू छ, यस्तोहरू स्ट्राटेजिक होल्डिङहरू भयो, स्टाफहरूलाई दिएको लक इन भएको हुन्छ, स्थानीय बासिन्दालाई सेयर दिएपछि 3 वर्ष लक हुन्छ, त्यो 3 वर्षसम्म चाहिँ त्यो लक भएको सेयरलाई पनि हटाएर तत्काल कारोबार गर्न मिल्ने किताहरू कति छ, इम्प्लोइलाई दिएको सेयरहरू, त्यसलाई मात्र निकालेर त्यो कितालाई प्राइसले मल्टिप्लाई गरेर निकाल्नु भयो भने त्यसलाई फ्लोटेड मार्केट क्याप भन्छ क्या। अनि फ्लोटेड मार्केट क्यापको आधारमा तपाईँले इन्डेक्स निकाल्नु भयो भने त्यस्तोलाई चाहिँ फ्लोट इन्डेक्स भन्छ। नेप्से इन्डेक्स भन्दा राम्रो इन्डेक्स चाहिँ फ्लोट इन्डेक्स भन्छ है थ्योरिटिकल्ली, तर मान्छेले हेर्दैन, त्यो नहेरेपछि तपाईँले पनि नहेरे पनि भयो। तर राम्रो क्यालकुलेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने नेप्सेभन्दा राम्रो चाहिँ फ्लोट इन्डेक्स हो। किन फ्लोटमा चाहिँ कारोबार गर्न मिल्ने कि त प्रमोटरको सोचाइले, प्रमोटरको साइकोलोजीले त तपाईँलाई केही फरकै परेन नि। प्रमोटरले होइन अब चाहिँ यो नोबेल ब्याङ्क बेच्नुपर्छ भनेर सोचिरहेछ अरे, अब बेच्नै मिल्दैन उसको, भनेपछि उसको कारणले सेयर बजारमा प्राइस उतार चढाव हुँदैन क्या, उसको सेयर किनबेचै गर्न नमिल्ने खालको छ। अब पब्लिक जसले चाहिँ सेयर आजको चाह्यो भने आजै बेच्न सक्छ, अनि उनीहरूले बेच्न चाह्यो, उनीहरूको साइकोलोजी चेन्ज भयो भने नेप्से इन्डेक्स, नेप्सेमा प्राइस पनि चेन्ज हुन्छ। र यो कारणले फ्लोट इन्डेक्स नेप्से इन्डेक्स भन्दा पनि राम्रो हो भन्छ क्या।
सर अनि फ्लोट इन्डेक्स चाहिँ कसरी हेर्ने हामी?
हजुर,
फ्लोट इन्डेक्स चाहिँ कसरी हेर्ने हामी?
फ्लोटिङ यहाँ हुन्छ नि, तर यो फ्लोटिङ इन्डेक्स 65 सालमा निकाल्न सुरु गरे भएर 65 सालमा चाहिँ के थियो भन्दा नेप्से मार्केट एकदम माथि थियो कि 1175को हाराहारीमा थियो। त्यही कारणले यो इन्डेक्स चाहिँ नेप्से जस्तो, नेप्से त 100बाट सुरु भएको 50 सालमै त्यो अगाडि सुरु भएको नेप्से अब एकदम त्यो मार्केट क्याप एकदम कम थियो त्यो बेलामा, त्यसलाई आधार मानेको। अनि यो जुन फ्लोट इन्डेक्सहरू चाहिँ 65 सालमा निकाल्दाखेरि यो फ्लोट इन्डेक्सै धेरै भइसकेको थियो क्या, त्यसमाथि मार्केट टुप्पो भएको बेलामा निकाल्यो क्या उसले, मार्केट त्यो बेलाको अल टाइम हाईतिर 65 सालतिर निकाल्दाखेरि यो इन्डेक्स यहाँनिर देखाउँछ, हेर्नुहोस् है, यहाँनिर देखाउँछ, यहाँ देखाउँछ क्या फ्लोट इन्डेक्स भनेर। त्यही भएर यो त्यति धेरै माथि चाहिँ छैन, फ्लोट इन्डेक्स 181 मात्र देखाइरहेको छ यसले। 181 भनेको 2065 सालको जुन फ्लोट मार्केट क्यापिटलाइजेसन थियो नि 1175 बेलाको इन्डेक्सको फ्लोट मार्केट क्यापको आधारमा अहिले चाहिँ तपाईँको लगभग 2 गुणा पनि भएको छैन भन्नु खोजेको अहिले 2 गुणाको हाराहारीमा पुगिरहेछ, 2 गुणा पुग्न सकिरहेको छैन भनेर। फ्लोट इन्डेक्स चाहिँ 1175बाट अहिले हाम्रो 2600 भनेपछि इन्डेक्समा हेर्ने हो भने चाहिँ डबल त भइसकेको छ, तर फ्लोट इन्डेक्स चाहिँ डबल हुन पाएको छैन, हाराहारी डबल हुने अवस्थामा छ। नेप्से इन्डेक्स जस्तो यो 26 गुणा बढ्यो सर, यो चाहिँ जम्मा 2 गुणा नि बढेको छैन, के भएको होला भन्नु होला। यो फ्लोट इन्डेक्स यसलाई पनि 100बाटै मापन गर्न सुरु गरे हो, यो चाहिँ 181 मात्र छ। यसले चाहिँ तपाईँको मार्केटमा रियल यो तपाईँको सेन्टिमेन्ट चाहिँ यहाँ रिफ्लेक्ट हुन्छ क्या लगानीकर्ताहरूको। अनि अरू इन्डेक्सहरू पनि हुन्छ, अरू भनेको सेन्सिटिभ, सेन्सिटिभ भनेको चाहिँ नेप्सेले चाहिँ कम्पनीहरूलाई क्याटेगोराइज गर्छ क्या, ABCD गरेर क्याटेगोराइज गरेर हुन्छ। अनि यो क्याटेगोरी मध्येमा क वर्गको ब्याङ्कहरू, सरी कम्पनीहरू, ब्याङ्क भएन क वर्गको ब्याङ्क। नेप्सेको वेबसाइटमा हेर्नुभयो भने तपाईँले क वर्गको ब्याङ्कहरू कहाँ भेट्नुहुन्छ भन्दाखेरि यहाँनिर लिस्टिङमा जानुभयो भने डिभेन्चर सायद यो लिस्टेड सेक्युरिटिजमा यहाँ हेर्नुभयो भने सेक्टर दिइरहेछ नि होइन, सेक्टर होइन सरी, एक्टिभिटी इक्विटी भइहाल्यो, कहाँनिर दिया हुन्छ, यहाँ क्याटेगोरी दिया हुन्छ क्या, एबी, मैले कहाँनिर देख्दै थिएँ यसको, ए कम्पनी क्लासिफिकेसनमा हुन्छ। कम्पनी क्लासिफिकेसनमा जानुभयो भने यहाँनिर हेर्नुहोस् त, क्लास ए भनेर देखाइरहेछ नि यहाँ ए होइन, यहाँ अल देखाइरहेछ। तपाईँले यसलाई एमा चुज गरेर यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यो पनि गर्नु परेन, ए मात्र कम्पनीहरू देखाइरहेको होला सायद यहाँ, ए फिल्टर बाई ए भनेको छ नि, ए कम्पनीहरू मात्र, ए क्लासको कम्पनीहरू मात्र कति छ भन्दाखेरि सबै ए क्लास कम्पनी हेर्नुहोस् है, ए क्लास कम्पनी 13 भनेपछि 260वटा रहेछ। भनेपछि ए क्लासको कम्पनीहरूको मात्रै मार्केट क्याप निकालेर त्यसको आधारमा सबै कम्पनी आउँदैन यहाँ, नारायणी विकास ब्याङ्क आउँदैन, जुन कम्पनीहरू लसमा गइरहेछ त्यो कम्पनीहरू ए क्लासमा आउँदैन। आर्थिक वर्ष सिधेको 6 महिनाभित्र एजिएम गर्नु पर्यो होइन, कम्पनी प्रफिटेबल हुनु पर्यो, धेरै क्राइटेरियाहरू राखेको छ क्या यो नेप्सेले क्याटेगोरीको लागि, यो क्याटेगोरीको लागि ए बी होइन अनि जी जेड भनेर राखेको छ। यो क्याटेगोरी मध्येमा ए क्याटेगोरीमा आउन सक्ने कम्पनीहरूलाई मात्र आधार मानेर इन्डेक्स निकाल्यो भने चाहिँ यसलाई हामी भन्छौँ, यसलाई चाहिँ सेन्सिटिभ इन्डेक्स भन्छ क्या। हाम्रो नेपालमा नि सेन्सिटिभ इन्डेक्स त निकालिरहेछ, तर धेरै मान्छेले सेन्सिटिभ इन्डेक्स हेर्दैन। भोलिका दिनमा धेरै कम्पनीहरू भए होइन, दसौँ हजारौँ कम्पनीहरू भयो भने हामीले नेप्से इन्डेक्स निकाल्नै सक्दैनौँ कि नेप्सेले नेप्से इन्डेक्स निकाल्न बन्द गर्छ, किनकि मार्केट क्यापै ठुलो भइदिन्छ। अनि यो भाराभुरी कम्पनीहरू आइरहन्छ गइरहन्छ, जस्तो अमेरिका इन्डियातिर सानतिना कम्पनीहरू हिजो लिस्टिङ हुन्छ, 2 दिनपछि 10-15वटा कम्पनी आज लिस्टिङ भइरहेको हुन्छ, 10-15वटा कम्पनीलाई सेबनले कारवाही गरेर, सेबीले कारवाही गरेर अथवा त्यो कम्पनी चल्नै नसकेर लिक्विडेसनमा गएर 2-4वटा 5-10वटा कम्पनी आइरहेको हुन्छ, 5-10वटा कम्पनी गइरहेको हुन्छ, दिनदिनै आउने, साह्रै झन्झट हुन्छ क्या क्यालकुलेसन गर्नलाई। र के गरिदिन्छ भन्दा पर्मानेन्टली हुने कम्पनीहरू, सेयर बजारमा लगभग जहिले पनि हुने कम्पनीहरू भनेको ए क्लास कम्पनीहरू, जस्तो हाम्रो नेपालमा नबिलहरू, कमर्सियल ब्याङ्कहरू, नबिलहरू भयो, चिलिमेहरू भयो, यिनीहरू अबको 10-15 वर्षसम्म पनि भइ नै रहन्छन् कि यो कम्पनीहरू। अहिलेको अवस्थामा हेर्ने हो भने यस्तो कम्पनीलाई हामी के एजम गर्न सक्छौँ भन्दा यिनीहरू रहि नै रहन्छ। जस्तो अमेरिकामा हेर्ने हो भने अमेरिकामा कोको कोला कम्पनीहरू होला, माइक्रोसफ्ट होला होइन, फेसबुक होला, अनि फेसबुकको के अरे मेटा भन्ने कम्पनी होला, अनि के अरे टेस्ला होला, यसलाई चाहिँ ए क्याटेगोरीमा राख्छ क्या। अनि इन्डेक्स निकाल्दाखेरि यी कम्पनीहरूको मात्र मार्केट क्यापलाई आधार मानेर इन्डेक्स निकाल्छ। भाराभुरी सबलाई नलिने, भाराभुरी दुध भातहरूलाई लिएर कामै छैन, आउने जाने ठेगानै छैन। हामीले पनि बच्चा बेलामा केही फुटबलहरू खेल्दा सानसानो बच्चाहरू खेल्न आयो भने चाहिँ अब एउटा टिममा 10जना, एउटामा 11जना पनि हुन्थ्यो, एउटालाई चाहिँ हामी काउन्टै गर्दैनथ्यौँ, 11 भने यो दुध भात भनिदिन्थ्यौँ क्या हामीले। दुध भात त्यो तपाईँको कुद्ने मात्र हो, त्यसले बल छुनै पाउँदैन। एउटा सानो बच्चाले नि खेल्ने जिद्दी गर्यो भने 5-5 जनाको अथवा 10-10 जनाको ग्रुप बनाइरहनु भएको छ नि, एउटामा चाहिँ 10, एउटामा 11 जना हुन्छ। हामीले त्यो दुध भातको हिसाब गर्दैनौँ नि। यहाँ पनि सेयर बजारमा पनि के हुन्छ भन्दा अर्को तरिकाले इन्डेक्स निकाल्दाखेरि चाहिँ दुध भातहरूको हिसाब हुँदैन। सानो सानो कम्पनीहरू जुन प्रफिटमै छैन, यो ठेगान छैन, आज छ कि भोलि छ, हुने नहुने ठेगानै छैन, एकदम लसमा गइरहेको कम्पनीहरू। अनि यस्तो कम्पनीको नि मार्केट क्याप निकालेर यो इन्डेक्स निकाल्नु भनेको बेकार हो होइन। त्यही कारणले गर्दा यिनीहरूलाई छोडिदिने, राम्रो कम्पनीहरूलाई मात्र, क वर्गको कम्पनीलाई मात्र आधार मानेर इन्डेक्स निकाल्यो भने त्यसलाई हामीले सेन्सिटिभ इन्डेक्स भन्नुपर्छ। नेपाल सेयर बजार हो कि सबै इन्डेक्स नेगेटिभ हुँदा हुँदा पनि मार्केटले सर्किट हान्छ है भनेछ। ल अब जाउँ, हाम्रो नेपालमा सेन्सिटिभ इन्डेक्स चाहिँ खासै धेरैले हेर्दैन होइन, तर इन्डियामा जुन सेन्सेक्स भन्छ नि होइन, यो सेन्सेक्स अनि निफ्टी भन्छ होइन, यो निफ्टी भनेको सबै सेन्सिटिभ इन्डेक्स हो। हाम्रो नेपालको जस्तो इन्डेक्स त इन्डियामा निकाल्नै सम्भव छैन, 3000 4000 कम्पनीहरू लिस्टेड छ। अनि तपाईँले जुन इन्डियामा दुईवटा स्टक एक्सचेन्ज छ, एउटा Bombay stock exchange, Bombay stock एक्सचेन्जको इन्डेक्सलाई चाहिँ हामी सेन्सेक्स भन्छौँ होइन, सेन्सेक्स भन्छ।
अनि अर्को चाहिँ नेसनल स्टक एक्सचेन्ज भन्ने छ, त्यसको चाहिँ निफ्टी भन्छ। यो निफ्टी भन्ने शब्द कसरी आएको हो भन्दाखेरि नेसनल स्टक एक्सचेन्जबाट नि आएको है, नेसनल स्टक एक्सचेन्जबाट नि आएको भने FTY चाहिँ 50बाट आएको। नेप्से नेसनल स्टक एक्सचेन्जमा 3000वटा कम्पनी मध्येमा टप 50वटा कम्पनी मात्र लिने र यो टप 50वटा कम्पनीको मार्केट क्यापलाई मात्र आधार मानेर निकालेको इन्डेक्सलाई निफ्टी भन्छ क्या। निफ्टी भनेको नेसनल स्टक एक्सचेन्जमा लिस्टेड भएको टप 50वटा कम्पनीको इन्डेक्सको कारणले निफ्टी भन्छ क्या। सेन्सेक्स निफ्टी 50 पनि भन्छ यसलाई। सेन्सेक्स पनि यस्तै इन्डेक्स हो। अमेरिकाको तपाईँले डाउजोन इन्डस्ट्रियल एभरेज देख्नुहुन्छ, यो पनि त्यस्तै नै हो। तपाईँले डेभलप कन्ट्री जहाँ धेरै कम्पनीहरू लिस्टेड भएको हुन्छ नि, त्यहाँ चाहिँ कम्पनी सेलेक्ट गरेर त्यस्तो कम्पनीहरू, राम्रो कम्पनीहरूको मात्र मार्केट क्यापलाई आधार मानेर इन्डेक्स निकालिन्छ। हाम्रो नेपालमा चाहिँ अब कम्पनी कतिवटा भनेर ठ्याक्क नम्बर चाहिँ तोकेको छैन अहिलेलाई चाहिँ। कभरको सबैको भोलिका दिनमा कभरको कम्पनी पनि धेरै भइदियो भने अब नम्बरै तोकिदिन्छ क्या, 50, 100, बुझ्नु भएन। हाम्रो नेपालमा चाहिँ अहिलेसम्म नम्बर तोकेको छैन, इन्डियामा चाहिँ नम्बर यो क वर्गमा नि टप 50वटा भनेर टप 50वटाको मात्र इन्डेक्स निकाल्यो भने त्यसलाई निफ्टी भन्छ। चाहिँ सेलेक्टिभ तरिकाले केही कम्पनीहरू मात्र सेलेक्ट गरेर इन्डेक्स निकाल्यो भने त्यस्तोलाई हामी सेन्सिटिभ इन्डेक्स भन्छौँ क्या। त्यही भएर हाम्रो नेपालमा चाहिँ खासै सेन्सिटिभ इन्डेक्स मार्केटमा हाम्रो मान्छेले हेर्दैन। भोलिका दिनमा नेप्से इन्डेक्सलाई रिप्लेस गर्ने सेन्सिटिभले नै हो। भोलिका दिनमा नेप्सेले नेप्से इन्डेक्स निकाल्नै सक्दैन, 2000 3000 कम्पनी हुन थाल्यो भने। किन दुई चारवटा कम्पनी आइरहन्छ, दुई चारवटा गइरहन्छ, क्यालकुलेसन धेरै झन्झटिलो हुन्छ। त्यही कारणले गर्दाखेरि भोलिका दिनमा लिने भनेको सेन्सिटिभ नै हो। तर अहिलेसम्म चाहिँ मान्छेले हेरिरहेको छैन है। अनि सेन्सिटिभ फ्लोट भनेको कभरको कम्पनीहरूमा पनि त प्रमोटर सेयरहरू हुन्छ नि, त्यस्तो प्रमोटर सेयरहरू हटाएर निकालेको इन्डेक्सलाई चाहिँ हामी सेन्सिटिभ फ्लोट इन्डेक्स भन्छौँ। यसरी हाम्रो मार्केटमा हामीले हेर्नुहोस् त नेप्से इन्डेक्स मात्र छैन, अरू पनि इन्डेक्स छ। भनेपछि इन्डेक्सको कन्सेप्ट के हो भन्दाखेरि लगानीकर्तालाई एभरेजमा मार्केट कता गइरहेछ भन्ने कुरा हेर्नु सजिलो होस् भनेर चाहिँ नेप्से इन्डेक्स निकाल्ने चलन हुन्छ। यो विषय सूची जस्तो हो क्या, तपाईँलाई किताबभित्र के छ भन्ने कुरा भने अब किताब पुरै पल्टाएर पढिरहनुभन्दा अगाडि विषय सूची हेर्नु भने ए यो रहेछ है, यो सूची रहेछ, यति यति पेज नम्बरमा रहेछ भनेपछि यो बुकमा यो कुराहरू रहेछ भन्ने कुराको मोटामोटी आइडिया तपाईँलाई हुन्छ नि। विषय सूची तपाईँलाई त्यसको भित्रको सबै ज्ञान त हुँदैन, तर एभरेजमा के के कभर गरेर रहेछ भन्ने कुराको सामान्य ज्ञान त हुन्छ। त्यही भएर किताब जुन हामीले विषय सूची लेखेको छौँ त्यो विषय सूचीलाई इन्डेक्स भनेर लेखिरहेको हुन्छ क्या। इन्डेक्स भनेको एकदम छोटकरीमा सारांशमा त्यहाँभित्र के छ भन्ने कुराको एउटा जेस्टलाई हामी इन्डेक्स भन्छौँ। र हाम्रो मार्केटको पनि वास्तवको मार्केट साइज चाहिँ मार्केट क्यापिटलाइजेसन हो। मार्केट क्यापिटलाइजेसनलाई सानो बनाएर हेरियो भने त्यसलाई चाहिँ हामी इन्डेक्स भन्छौँ है। र यो इन्डेक्सको पनि डिफ्रेन्ट क्याटेगोरीहरू छ। हामीले आज सायद यतिसम्ममै हामीले बिट मार्नुपर्छ होला, टाइमले समय। मलाई आज चाहिँ मेरो करिकुलममा अर्को एउटा ऊ पनि थियो है, प्राइस एडजस्टमेन्ट पनि थियो, त्यसलाई भोलि गरौँला है। यहाँसम्म आज गरौँ हामीले। एन्ड हाम्रो इन्डेक्सको कन्सेप्ट आजको क्लासमा चाहिँ हामीले इन्डेक्स कन्सेप्टमा पढ्यौँ है। इन्डेक्स भने के रहेछ, कसरी गणना गरिन्छ र इन्डेक्सको क्यालकुलेसन गणना गर्न आएन भने नि तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँले इन्डेक्स भनेको धेरै मान्छे एभरेजमा लगानीकर्ताहरूको साइकोलोजी हो। सिम्पल तरिकाले हेर्ने हो भने दिनदिनै मार्केट बढिरहेछ भन्नुको मतलब धेरै मान्छे एकदम एक्साइटेड भइरहेछ, किन्न हौसिराखेको छ भन्ने मिनिङ हो। धेरै मान्छेको साइकोलोजी पोजिटिभ भइरहेछ, मार्केटप्रति पोजिटिभ भइरहेछ, धेरै मान्छे होपफुल भइरहेछ, धेरै मान्छे लोभी भइरहेछ भन्ने मिनिङ हो। त्यही कारण बाई अर्डर धेरै आयो नि त। बाई अर्डर धेरै आएपछि धेरै कम्पनीको प्राइस बढ्यो, धेरै कम्पनीको प्राइस बढेपछि मार्केट क्यापिटलाइजेसन बढ्यो, मार्केट क्यापिटलाइजेसन बढेपछि नेप्से इन्डेक्स बढ्यो। अनि धेरै मान्छे आत्तिरहेछ, बर्बाद हुन्छ, खत्तम हुन्छ, अब यो त देश पनि डामाडोल हुन्छ, सेयर बजार पनि डामाडोल हुन्छ, भएको सेयर अहिले बेचेर निस्केन भने त यो हामीलाई घाटा लाग्छ भने धेरै मान्छेले आत्तिएर अहिले बेच्न सुरु गरिरहेछ, आजै बेच्न हतार गरिरहेछ भने त्यो तपाईँको साइकोलोजी नेप्से इन्डेक्समा रिफ्लेक्ट हुन्छ क्या। अनि धेरै मान्छेले सेल अर्डर राखिदिन्छ, सेल अर्डर राखिसकेपछि सप्लाई धेरै भयो, सप्लाई धेरै भएपछि मार्केटमा प्राइस घट्न थाल्छ, प्राइस घट्न थालेपछि मार्केट क्याप घट्छ, मार्केट क्याप घटेपछि इन्डेक्स घट्छ। त्यही भएर इन्डेक्स भनेको इन्डेक्स होइन, इन्डेक्स भनेको साइकोलोजी हो। हामीलाई किन आवश्यक छ भन्दा धेरै मान्छेले जे गर्न खोजिरहेछ नि तपाईँले पनि त्यही गर्नुभयो भने त्यो र तपाईँमा के फरक त?
90%, 95% मान्छेले लुज गर्छ। किन? उनीहरूको साइकोलोजी एउटै हुन्छ, सेम साइकोलोजी हुन्छ। 95%को साइकोलोजी सेम हुन्छ। तपाईँको पनि सेम साइकोलोजी भयो भने तपाईँ र ऊमा के फरक? केही फरक भएन नि त। उसले गुमाउँछ भने तपाईँले नि गुमाउने नै हो क्या। अनि यो 95%को साइकोलोजी बुझेर हामीलाई के फाइदा हुन्छ भन्दा त्यसले जे गर्न खोजिरहेको छ त्यसको उल्टा गऱ्यो भने उसले गुमाउँछ भने तपाईँले कमाउने हो क्या। सेयर बजारमा एउटाले गुमायो भने अर्कोले कमाउने हो नि त। 95%ले के गर्न खोजिरहेको छ यो मार्केटमा भनेर तपाईँले बुझ्नु पऱ्यो क्या। अनि किन भन्दाखेरि ऊ 95%ले जे गर्न खोजिरहेछ त्यही गर्नलाई बुझ्ने हो त होइन, त्यो त नेचुरल इन्स्टिङ्क्ट हो। 95%ले जे गर्न खोजिरहेछ तपाईँलाई पनि त्यही गर्न मन लाग्छ क्या। दिनदिनै मार्केट बढ्दा किनौँ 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 लाग्छ, इन्स्टिङ्क्ट हो यो। दिनदिनै सेयर बजार बढ्न थाल्यो। त्यही भएर त 3200 इन्डेक्समा तपाईँको 23-24 अरबको पनि कारोबार भयो नि। त्यत्रो मान्छेले किने हेर्नुहोस् त, 32 तपाईँको चान्चुने कारोबार भएन, 23-24 अरबभन्दा पनि धेरैको कारोबार भएको थियो त 3200 इन्डेक्स पुग्दाखेरि। किन नयाँ मान्छे पनि एक्साइटेड, नयाँ पैसा आयो नि त मार्केटमा, चारैतिरबाट पैसा खनियो, सबलाई किन्न हतार भयो। नयाँ मान्छे झन् होसियार किन्न थाले, घर बेचेर गहना बेचेर पनि पैसा हाल्न थाले। मार्केट भर भर बढ्या बढै छ। हिजो हेर, हिजोभन्दा आज 2000 थियो, आज 2200, हिजो आज 2200 छ, भोलि 2500, भोलि 2500 भयो 2700। ओहो ल म त अब म त छुट, मेरो त छुट्यो, अब यो 2700 पनि केही फरक परेको छैन भनेर 2700 पनि किन, फेरि 2700मा किन्ने मान्छेको भोलि 2900 हुने बित्तिकै कमाउन थाल्छ। कमाउन थालिसकेपछि उसले सेयर गर्न थाल्छ, हेर मैले हिजो भर्खर किनेको हेर त मेरो पैसा त 30%ले बढ्यो भन्न थाल्छ। यो झन् तपाईँको 2000मा किन्ने मान्छेले त ल हेर मेरो त डबलै हुन लागिसक्यो, एक महिना नै भएको छैन भनिदिन्छ। अनि बिचरा सेयर बजारमा केही नबुझेको नयाँ मान्छेले त ओहो के हो यो त, पैसाको खदानै हो कि क्या हो, ल ल हामी पनि लगानी गर्नु पऱ्यो, जुनमुर आउँछ क्या नयाँ मान्छे पनि। किन सेयरिङ हुन्छ नि त, दिनदिनै मार्केट बढ्न थालेपछि त पुरानोले त कमाउन थाल्छ, कमाएपछि सबलाई सेयर गर्न मन लाग्छ क्या, ए यति कमाएँ त्यति कमाएँ भनेर। घाटा गएको कसैले हेर्नु, त्यही भएर घटेको मार्केटमा कसैले पनि मैले यति घाटा खाएँ, आफू मूर्ख भएको, आफूले घाटामा गएको कसैले सेयर गर्न चाहँदैन। फेरि आफूले कमाएको होइन, एनालाइसिस गरेर कमाएको होइन कि हावातालमा कमायो भने पनि कुनै एनालाइसिस गरेको छैन। बढ्ने मार्केटमा यो तपाईँको बाढी पहिरो आउँदाखेरि जे कुरा पनि बगाउँछ भने जस्तै गरी हावातालमा किनिहाल्यो र मार्केट बुलमा गइहाल्यो भने जस्तो कम्पनी पनि भरभर्ती बढ्न थाल्छ क्या। अनि मान्छे पुरा तपाईँको एक्साइटेड भएर कुराहरू सेयर गर्न थाल्छ, एक कान दुई कान मैदान हुँदै जान्छ। अनि तपाईँको लोवर लेभलको मान्छेहरूले पनि सेयर बजारको बारेमा चासो राख्न थाल्छ, अनि नयाँ नयाँ पैसा आउँछ क्या। अनि त्यही भएर मार्केट टुप्पोमा पुग्ने हो क्या। जहिले जहिले मार्केट टुप्पोमा पुगेको छ नि, 1800 इन्डेक्स जुन 72 सालमा 1800 इन्डेक्समा पुग्यो, त्यो बेला नि नयाँ मान्छेले नै लगानी गरेर पुगेको हो त्यो। 3200 इन्डेक्समा पनि त्यो नयाँ मान्छे आएरै मार्केट 3200, नत्र पुरानो मान्छेको त तपाईँको के अरे 22-23 अरबको कारोबार गर्ने त क्षमतै छैन नि, त्यति पैसा त नयाँ पुरानोसँग छँदै छैन नि। त्यही कारणले गर्दा हामीले बुझ्नु पर्यो नयाँ मान्छे भनेको त्यो 95%मै पऱ्यो क्या। त्यो नयाँ मान्छे 95%ले जसरी सोचिरहेछ तपाईँले नि त्यसरी नै सोच्नुभयो भने त्यो नयाँ मान्छे र तपाईँमा फरक के होइन? त्यही नयाँ मान्छेको पैसा नै भोलि बुमऱ्याङ भएर तपाईँलाई आउने न हो। उसले जसरी सोचिरहेछ तपाईँले नि त्यही सोच्नुभयो भने त मार्केटमा पैसा बन्दैन। त्यही भएर इन्डेक्स भनेको मेजर धेरै मान्छेको साइकोलोजी के छ भनेर पत्ता लगाउनलाई हेर्ने हो, र यो सकेपछि उसको साइकोलोजी के छ त्यसको उल्टा तपाईँको साइकोलोजी हुनु पर्यो। मेन यो इन्डेक्स, ठिक छ। यति गरेँ मैले आजलाई।